सबैजनालाई स्वागत छ मेरो भिडियोमा र म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। अघिल्लो भिडियोमा चाहिँ मैले यो इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण फिसा धानमालहरू लिएर आएको थिएँ भने आज चाहिँ मैले केही महत्त्वपूर्ण फान्देमालहरू लिएर आइसकेको छु र मैले यो फान्देमालहरू चाहिँ दुईवटा पार्ट बनाएर अपलोड गर्नेछु र आज चाहिँ मैले पार्ट 1 को मिनिङहरू अपलोड गर्दैछु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
केक्कुतादा सफा हुनु, थरप्ता फोहोर हुनु अनि यसमा अर्को छिजबुनादा भनेको पनि फोहोर हुनु। त्यस्तै खुदा ठुलो हुनु, छाक्ता सानो हुनु अनि यो खुदा भनेको चाहिँ अन हुनु अथवा अन गर्नु पनि हुन्छ। त्यस्तै नाल्सिन आधा पातलो हुनु, तुङतुङ आधा मोटो हुनु, तुदा तैरनु, खारा आन्ता डुब्नु, याक आधा कमजोर हुनु, खाङ आधा बलियो हुनु। नाल्सिगा माक्ता मौसम सफा हुनु, नाल्सिगा हुरिदा मौसम बदलिनु, नाम्दा बाँकी हुनु, मोजारादा अपुग हुनु, अभाव हुनु अथवा कम हुनु, छाक्ता सानो हुनु, खुदा ठुलो हुनु, छक्ता थोरै हुनु, बान्था धेरै हुनु, फाप्पुदा व्यस्त हुनु, हान्गा आधा फुर्सदिलो हुनु, फुजोक आधा अभाव हुनु, छुङबुन आधा प्रशस्त हुनु। फिल्लिदा सापटी लिनु, थोल्यजुदा फिर्ता दिनु र अर्को खाप्दा पनि फिर्ता दिनु। तुगप्ता तातो हुनु, छागाप्ता चिसो हुनु, छामगुदा बन्द गर्नु, फुल्दा खोल्नु, सुङ्हा आधा चढ्नु, थादा पनि चढ्नु र यसको फान्दे नेरिदा झर्नु ओर्लनु। फोहाम आधा समावेश गर्नु, छेवै आधा बाहेक गर्नु अथवा छुट्याउनु, समावेश नगर्नु। मुक्ता बाँध्नु अथवा कस्नु, फुल्दा खोल्नु अथवा फुकाउनु, इगिदा जित्नु, छिदा हार्नु, थाल्दा गुलियो हुनु, सुदा तितो हुनु, चाल्दा छोटो हुनु, खिल्दा लामो हुनु। फ्यदा खोल्नु, थप्दा ढाक्नु, छोप्दा साँघुरो हुनु, नल्दा फराकिलो हुनु, मान्नादा भेट्नु, हेजिदा छुट्नु अथवा बिछोड हुनु, छुइजिकादा रोजगारी गर्नु, थोइजिकादा अवकाश हुनु, याल्दा पातलो हुनु, थुगप्ता बाक्लो हुनु। अगिदा अनि उइबान आधा उल्लङ्घन गर्नु, छिखिदा पालना गर्नु, इबन आधा भर्ना हुनु हस्पिटलमा, थोइवन आधा डिस्चार्ज हुनु हस्पिटलबाट, इब्दा लगाउनु यो कपडाको केसमा भयो, फत्ता खोल्नु, छर्याक आधा अनि आक्किदा भनेको बचाउनु, यो पैसा बचाउनु, अनि नाङ्बी आधा भनेको खर्च गर्नु। त्यस्तै इत्ता हुनु, अप्ता नहुनु, सिल्दा मन नपर्नु, छोत्था मन पर्नु अथवा राम्रो हुनु, छुदा दिनु, फाद्दा लिनु अथवा पाउनु, छिदा हार्नु, इगिदा जित्नु, यल्दा खोल्नु, थाद्दा बन्द गर्नु, हाप्ग्यकादा उत्तीर्ण हुनु, पास हुनु, फुलाप्ग्यकादा अनुत्तीर्ण हुनु, पास नहुनु, खानुङादा सम्भव हुनु, फुलखानुङादा असम्भव हुनु, सिन्दा लगाउनु, फत्ता खोल्नु। ऐको इप्दा लगाउनु भनेको चाहिँ लुगा लगाउनु र फत्ता लुगा खोल्नु थियो भने यो सिन्दा भनेको जुत्ता लगाउनु, फत्ता भनेको जुत्ता खोल्नु हो। त्यस्तै सुइपादा आयात गर्नु, सुचुलादा निर्यात गर्नु, आन्जन आधा सुरक्षित हुनु, उयम आधा खतरा हुनु। यो सुइपादा भनेको आयात गर्नु भनेको सामान चाहिँ देशमा भित्र्याउनु अनि सुचुलादा भनेको निर्यात गर्नु, देशबाट सामान चाहिँ बाहिर पठाउनु हो। यो चाहिँ राम्रोसँग याद गर्नु होला।